हामी चाइनिज पालिका अथवा गाउँपालिका, नगरपालिका, पुलिस जुनै ठाउँमा पनि हामी पुग्यो।
यो दुःख घडीमा नेपाल सरकार कहाँ छ? खोइ नेपाल सरकार। सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु,
हामीलाई 3 टाइम खाना दिनुभयो चाइनिज सरकारले। चाइनिज सरकारले धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी।
तर कसैको गाडी बगाएको छ, कन्टेनर बगाएको छ, कसैको गाडी अहिले पनि पारी चाइनामा थुनिरहेको,
उहाँहरूलाई चाइना सरकारले नै माथि ल्याइदिनु भयो केरुङमा। केरुङमा ल्याइसकेपछि उनीहरूलाई त्यही के अरे
गाडी बगाएको छ, कन्टेनर बगाएको छ, कसैको गाडी अहिले पनि पारी चाइनामा थुनिरहेको।
अब नेपाल सरकारलाई हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सयौँको सङ्ख्यामा कन्टेनरहरू हाम्रो माथि केरुङमै अड्केको अवस्था छ।
तपाईँको त्यो भाषणले होइन, तपाईँको कर्मले काम गर्छ।
ल्याइदिनु अरनिको यातायातले निःशुल्क तातपानी बोर्डरबाट यहाँ काठमाडौँसम्म निःशुल्क ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
राजनेता भएर गनिन्छ, त्यसको लागि नेपाली जनताले ताली बजाउँछन्।
यो केरुङ नाका भन्दै उता तातपानी लान्छ, रेडी भएर बस्नु भनेर भनिसकेपछि हामी रेडी भएर बिहानै त्यहाँको
जनतालाई उखान टुक्कामा अल्झाएर राख्ने, आश्वासन मात्रै दिने, आश्वासन मात्रै दिने, आश्वासन मात्रै
बस्ने केरुङ पाङसिङमा बस्नेहरूलाई रातको व्यवस्था गर्नुभयो।
दिने, अनि हाम्रा नेपालीहरूलाई उद्धार चाहिँ चाइना सरकारले गरिदिनु पर्ने।
त्यो गाडीहरू ल्याउने अवस्था रसुवाबाट अहिले तत्कालको लागि देखिन्न। अब 200 समथिङ 200-300को हाराहारी कति छ डिब्बाहरू हाम्रो माथि नै अड्किरहेको छ।
हेलिकप्टरमा गएर निरीक्षण गर्ने होइन, जनताको घर घर गएर जनताले पाएको पीडा बुझ्न सक्नुपर्छ।
उनीहरू हेलिकप्टरमा मात्रै घुमेर नेपाल फर्केको। तर हप्तौँदेखि
त्यो नै असलमा।
मिडिया कर्मी ड्राइभर साथीहरू,
उहाँहरू चाइना बोर्डरमा फसिरहेका।
खास म चाहिँ के भन्न चाहन्छु भने अब सर्वप्रथम त हामीलाई उद्धार गर्ने सङ्घ संस्था जुनसुकै भए पनि सबैलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णमा हामीलाई उद्धार गर्नलाई हामीलाई एकदम लागि परेको चाहिँ नेपाल ट्रक कन्टेनर सङ्घको अध्यक्ष अर्जुन सापकोटा, भरेकोशी गाउँपालिकाको अध्यक्ष पासाङ शेर्पा लगायत सिन्धुपाल्चोक वाणिज्य सङ्घको अध्यक्ष लगायतले सबैले मसँग चाहिँ प्रत्यक्ष रूपमा टेलिफोन वार्ताहरू भइरहेको थियो। त्यही कारणले अनि मैले साथीहरूलाई नि बारम्बार भनिरहेको थियो, यस्तो त भइरहेको छ, हामीलाई यो उद्धार गर्ने कार्यक्रममा लागिरहेको छ उहाँहरू भनेर भन्दाखेरि अनि लास्टमा मसँग सबै कुराहरू भइसकेपछि मैले माधव दाइ यहाँ हुनुहुन्छ सबैलाई मैले जानकारी गराइसकेपछि अनि बारम्बार मसँग मात्रै कुरा भइरहेको थियो, अरू साथीहरूलेसँग कुरा भएको थिएन। अब खास त चाइना सरकारले हामीलाई एक हप्ता पछि मात्रै हामीलाई माथि बस्ने के पाङसिङमा बस्नेहरूलाई रातको व्यवस्था गर्नुभयो, तर ढिलै भए पनि हामीलाई गयो। अब मिडियाले चाहिँ के भन्यो भनेदेखि केरुङमा सयौँको हाराहारीमा नेपाली छ, सबैलाई चाइना सरकारले नै रात बस्ने व्यवस्था सबै गरिरहेको छ भनेर सुन्यौँ। अनि त्यो कारणले सुनिसकेपछि हामीले त अब केही गरेको छैन, 8-10 दिनसम्म हामीले केही गरेको छैन। अनि त्यहाँबाट गइसकेपछि हामी डेडिकेसन गयौँ, गएर हामी चाइनिज पालिका अथवा गाउँपालिका, नगरपालिका, पुलिस जुनै ठाउँमा पनि हामी पुग्यो। पुगिसकेपछि हामीलाई सातौँ दिनको दिनमा हामीलाई कार्ड बनाइदियो त्यहाँ सरकारले। कार्ड बनाइदिइसकेपछि हामी माथि बस्ने ड्राइभरहरू सुत्ने ठाउँ बस्ने व्यवस्था त छैन, हामीलाई गाडीमै सुत्ने हो हामी। अनि त्यहाँबाट गइसकेपछि हामीलाई 3 टाइम खाना दिनुभयो चाइनिज सरकारले। चाइनिज सरकारले धेरै धेरै धन्यवाद दिन चाहन्छ हामी। अनि हामी 16औँ दिन अथवा 17औँ दिनको दिनमा हामी नेपाल ल्याउने कार्यक्रम भयो। अनि यो अब नेपाल सरकारलाई हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो सयौँको सङ्ख्यामा कन्टेनरहरू हाम्रो माथि केरुङमै अड्केको अवस्था छ। त्यो गाडी कसरी ल्याउने, कसरी सञ्चालन गर्ने, हामी कसरी ल्याउन सकिन्छ, त्यो सरकारले हेरिदिनु पऱ्यो हामीलाई। अहिले पनि तपाईँहरू हेर्न सकिन्छ रसुवामा त्यत्रो बाटो बिग्रिरहेको छ। अब त्यो गाडीहरू ल्याउने अवस्था रसुवाबाट अहिले तत्कालको लागि देखिन्न। अब 200 समथिङ 200-300को हाराहारी कति छ डिब्बाहरू हाम्रो माथि नै अड्किरहेको छ। हामी गरी खाने मान्छे हौँ, हामीलाई अहिले गाडी यहाँ छैन, हामी चलाएर गरी खाने त्यो छैन। त्यो कारणले सरकारले हामीलाई त्यो तत्काल त्यो गाडीहरू नेपाल ल्याउने व्यवस्था मिलाइदियो भने झनै राम्रो हुन्थ्यो। अनि अब यो भन्नु त अब भनेको छ 8-10 दिनमा चाइनाको पुल बनिन्छ, तर त्यो तत्काल बन्ने अवस्था छैन। अनि यो पहल गरिदिनु हुन नेपाल सरकारलाई हामी आग्रह गर्न चाहन्छौँ। यति भन्दै मिडियाकर्मी साथीहरूलाई धेरै धेरै धन्यवादहरू।
उता पाखा सर्नु सक्नुभयो उनीहरूले। अनि त्यहाँबाट गएपछि उहाँहरूलाई चाइना सरकारले नै माथि ल्याइदिनु भयो केरुङमा। केरुङमा ल्याइसकेपछि उनीहरूलाई त्यहीँ के अरे गरिदिनु पऱ्यो, यहाँबाट जति सक्दो चाँडो उद्धार गरिदिनु पऱ्यो भनिसकेपछि अनि हामी 17 दिनमा 15 दिनमा चाहिँ हामीलाई अर्जुन सापकोटा कन्टेनर सङ्घ अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई पर्सि दिन बिहान 8 बजे त्यहाँ बस आउँछ, 8 बजे तयार भएर बस्नु होला भनेर भनिसकेपछि हामी तयार भएर बस्यौँ। अनि त्योभन्दा अघिल्लो दिनै पुलिस, चाइनिज पुलिसहरू आएर हामीलाई सबै हाम्रो सानो सानो कार्ड बनाइदिनु, त्यहाँ स्थानीय बासिन्दा जस्तो कार्ड बनाइदिन्थ्यो। अनि त्यो कार्ड फिर्ता गर्नुको लागि हामीलाई पुलिसमा चौकीमा बोलाइसकेपछि हामी त्यहाँ गएर त्यो कार्ड सार्ड सबै रिटर्न दियो। अनि हामीलाई भोलि बिहान तपाईँहरूलाई यो केरुङ नाका हुँदै उता तातपानी लान्छ, रेडी भएर बस्नु भनेर भनिसकेपछि हामी रेडी भएर बिहानै त्यहाँको 8 बजे हामी नेपालतर्फ लाग्यौँ, उता केरुङ खासा हुँदै
त्यसरी आउनुभयो।
त्यसरी आउनुभयो। अनि त्यसमा अब हामीलाई चाहिँ 17 दिनमा चाहिँ हामी नेपाल आइपुग्यो।
त्यस 15 दिनमा तपाईँहरू चाहिँ बाल 17 दिनमा आइपुग्नु भयो है।
नेपालमा हामीलाई स्वागत कार्यक्रममा गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो, वाणिज्य सङ्घ अध्यक्षहरू सबै हुनुहुन्थ्यो। अब हामीलाई यहाँसम्म ल्याइदिनु अरनिको यातायातले निःशुल्क तातपानी बोर्डरबाट यहाँ काठमाडौँसम्म निःशुल्क ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद अरनिको यातायातलाई पनि। हस् त।
रसुवागढी बाढी पीडितहरू साथीहरू आउनुभएको छ। पीडित कसरी हुनुभयो भने सबै साहु हुनुहुन्छ, तर कसैको गाडी बगाएको छ, कन्टेनर बगाएको छ, कसैको गाडी अहिले पनि पारी चाइनामा थुनिरहेको छ। यहाँ चाहिँ अहिले ब्याङ्कले तगेदा गर्न थाल्यो इन्स्टलमेन्ट तिर भनेर। यो दुःख घडीमा नेपाल सरकार कहाँ छ? खोइ नेपाल सरकार? सम्मान्य प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपाली जनतालाई दुःख पर्दा तपाईँको त्यो भाषणले होइन, तपाईँको कर्मले काम गर्छ। हेलिकप्टरमा गएर निरीक्षण गर्ने होइन, जनताको घर घर गएर जनताले पाएको पीडा बुझ्न सक्नुपर्छ। त्यो नै असलमा राजनेता भएर गनिन्छ। त्यसको लागि नेपाली जनताले ताली बजाउँछन्। गर्ने तस्कर माफियासँग साँठगाँठ, जनतालाई उखान टुक्कामा अल्झाएर राख्ने, आश्वासन मात्रै दिने, आश्वासन मात्रै दिने, आश्वासन मात्रै दिने, अनि हाम्रा नेपालीहरूलाई उद्धार चाहिँ चाइना सरकारले गरिदिनु पर्ने। अनि हामीले कसरी नेपाल सरकारका कार्यकारी प्रमुखहरूलाई मन्त्री प्रधानमन्त्री भनिदिनु पर्ने? जनताले आज तपाईँहरूलाई अमेरिका जाँदा, युरोप जाँदाखेरि, फुटबल हेर्न जाँदाखेरि पनि किन गाली गर्न थाले? यो किन सोच्न सक्नुहुन्न तपाईँहरू? हामीलाई के रहर लागेछ र? ल पत्रकारलाई, नेपाली जनतालाई रहर लागेछ, कसैलाई रहर लागेछ सानो? यो देशको प्रधानमन्त्रीप्रति हामी गर्व गर्न चाहन्छौँ, गर्व गर्ने ठाउँ दिनुहोस्। यी पीडित जसको गाडी बगाएको छ, जसको सवारी साधन अहिले पनि चाइनामा थन्किरहेको छ, इन्स्टलमेन्ट तिर्नुपर्ने आज 16देखि 18 कति दिन भयो, 22 दिनदेखि न्यायको खोजीमा छन्, न्याय पाएको छन्।
22 दिन।
सरकारले यो विषयमा सम्बोधन गरेको छ जस्तो मलाई लाग्दैन। केही सम्बोधन गरेका छन्?
छैन।
छैन। के हुन्छ त? कि भूकम्प जस्तै जस्ता पाता खाएको जस्तै अर्को यहाँ पनि घटना घट्छ। अरबौँ खरबौँको क्षति त नेपाल र नेपाली जनताले भोगिसके। अब यसमा पनि भ्रष्टाचारको गन्ध नआउने गरी काम गर्न म आग्रह गर्दछु। जय नेपाल आमा।